तिनकुने घटनापछि विशेष गरी राजावादीहरू
उहुँ,
गणतान्त्रिक सरकारप्रति निकै नै सशङ्कित भएका छन् र आफ्ना हरेक कदमहरू अब संवेदनशील भएर अगाडि बढाइरहेका छन्।
उहुँ,
एक प्रकारको अर्धभूमिगत अभियान चालिरहेछन् राजावादीहरूले, विशेष गरी नेवा समुदाय जसले चाहिँ यो देशमा गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल चाहन्छन्।
उहुँ,
तपाईँलाई भनिहालेँ नि, बाहिरी जति देखापट्टि कार्यक्रम भएका छन् नि त्योभन्दा बढी भित्रभित्रै यस्तो बलियो स्ट्रङ सङ्गठनहरू बनिरहेका छन्।
उहुँ, उहुँ।
यो धेरै चाँडो हामी नै तपाईँलाई सार्वजनिक गर्दैछौँ।
अब मनोजजी, जुन किसिमले तपाईँले भित्री रूपमा एक किसिमको सङ्गठन तयार भइरहेको छ भनिरहँदाखेरि त्यो भुसभित्रको आगो विस्फोट चाहिँ कहिले हुन्छ? नेपाली जनताले त्यो अनुभूति कहिले गर्न पाउँछन्?
राजनीतिमा हतार नगर्न म सम्पूर्णलाई आग्रह गर्छु। अझ हिरासतको बसाइपछि मैले आफूलाई आफूलाई परिपक्व बनाउने एउटा अवसर पाएको छु।
उहुँ, उहुँ,
हामी अब खुसीमा मातिने र दुःखमा आत्तिने गरी राजनीति गर्दै छैनौँ। अब हामी हर विपक्षीको दुश्मनहरूको हरेक चाललाई मात दिने गरी हामी अगाडि बढ्दैछौँ।
उहुँ, उहुँ,
हामीलाई थाहा छ 3 करोड नेपाली जनता लगभग 100% हाम्रो मुद्दामा हुनुहुन्छ। हामी जनतामा पुग्न सकेका छैनौँ।
उहुँ,
सबै जनताले के चाहिरहेछन् भने कोही त आइदियोस्, हाम्रो विचार सुनिदियोस्, हाम्रो भनाइ चाहिँ तपाईँको बाँकी जनतालाई पुग्ने गरी बोलिदियोस्, लेखिदियोस् वा भिडियो सार्वजनिक गरिदियोस्।
उहुँ,
यो सोच नेपाली जनता भएको पाएपछि मैले भनिहालेँ 2 वर्ष 3 वर्ष अगाडिदेखि जनताको आवाज जनताका पुर्याउने कार्यक्रमै सञ्चालन गर्थेँ।
उहुँ,
त्यो यति इफेक्टिभ भयो कि त्यसको परिणामस्वरूप तिनकुने घटनापछि राज्य सत्ताले मलाई ज्यादतीपूर्ण तरिकाले एउटा सम्पादक सञ्चालक पत्रकारलाई 2.5 महिना जति तपाईँको हिरासत राख्यो।
उहुँ, उहुँ,
सुन्नुहोस् होइन, यो कति इफेक्टिभ रहेछ, कति प्रभावकारी काम गरेर रहेछ।
उहुँ,
हामीले चोरी डकैती त गरे होइन नि, पत्रकारिता नै गरेको हो नि, जनताको अब जनतालाई पुर्याउने कार्यक्रम नै लिएको हो नि, खुलेर राष्ट्र तथा पक्षमा वकालत गरे हो, त्यति त हो नि।
उहुँ, उहुँ, उहुँ। होइन, जुन किसिमले तपाईँमाथि पनि आरोप लाग्यो नि, एउटा शङ्ख पुगेको आरोप, अनि त्यस पछाडि उहुँ,
अब हिन्दू अधिराज्य नेपालमा शङ्ख नफुकिकन त कुनै शुभ कार्य नै हुँदैन। दुःखको बेलामा पनि शङ्ख फुक्नेको यो आवाज फरक फरक हुन्छ होइन।
उहुँ,
मेरो घरमै 2.5 किलोको शङ्ख छ, दाहिना शङ्ख, 5 मुखे शङ्ख।
उहुँ,
म त बिहानै बेलुका शङ्खको पूजा गर्छु।
उहुँ।
तर त्यस कार्यक्रममा शङ्ख फुज्ने गरी के म पुरोहित भएर गएको थिएन, म त पण्डित थिइनँ।
तपाईँले शङ्ख फुक्नु भएको थिएन त्यहाँनिर?
सुन्नुहोस् न, शङ्खनाद गरेको पनि होइन, केही पनि गरेको होइन।
उहुँ,
त कहीँबाट पनि मलाई आरोप लाउने ठाउँ नभएपछि साङ्गठनिक अपराधमा पनि मलाई तपाईँको अरू अन्य कुनै सङ्गठनको नाम दिन खोजिएको थियो।
उहुँ,
अनि अन्तमा पत्रकार हो भनेर स्वीकार गरियो। अब यो शङ्खको त पुष्टि भएन नि त, पत्रकार हो भनेर स्वीकार गरियो तर ड्रेस नलगाएको भनेर एउटा आरोप लगाइयो। यो सरकार झुक्यो यसमा।
उहुँ, उहुँ,
प्रहरी प्रशासनले अन्तमा मलाई सहयोग गर्न बाध्य भयो क्या, किनभने कुनै कमी कमजोरी देखिएन नि त।
उहुँ,
हो, त्यसपछि पनि अन्य साथीहरू के गरिराख्नु भएको छ मलाई थाहा छैन, तर हिरासतको बसाइपछि राति 3 बजे म घर पुगेँ,
उहुँ, उहुँ,
बेलुका 6 बजे बाहिर निक्लेर म सङ्गठनमा निक्लिनँ, म जनता जगाउन निक्लिनँ, म कार्यक्रममा भाग लिन थालिनँ, मेरो आवाजहरू त रोकिएन त।
उहुँ, उहुँ,
किन मलाई डर छैन, अब गल्ती गरेको छुइनँ, गल्ती गर्दिनँ, खबरदारी गर्ने ठाउँमा आफ्नै पिताजी भए पनि छोडिँदैन।
उहुँ। त्यही त, जस्तो कि मनोजजी, तपाईँले हिरासत पछाडि पनि, तपाईँ रिहाई भए पछाडि पनि एक किसिमको जनचेतना फैलाउँदै हिँड्नु भएको छ।
सुन्नुहोस् न,
यी अहिलेका शीर्षस्थ नेताहरूलाई भ्रष्टाचार नगर, व्यथिति नमचाउ, एक किसिमको राम्रो काम गर भनेर तपाईँहरूलाई सजेस्ट गराउँदा गराउँदै पनि अहिले त कुलिङ पिरियडको विषयलाई लिएर फेरि यहीँमाथि पनि भ्रष्टाचार सुरु हुन लाग्यो।
म त्यहाँ जान्छु, एउटा विषयमा एउटा हो, कुलिङ पिरियडमा म आउँछु। विशेष गरी यस्ता खालको आरोपित कुरामा यो भित्रैबाट नेकपा एमालेको षड्यन्त्रमा नेपाली काङ्ग्रेस फस्दैछ, बुझ्नुभयो नि।
ए भनेपछि एमालेको जालमा काङ्ग्रेस पर्दैछ अहिले।
अनि यो गृहमन्त्री काण्ड कसले लिएर आएको? यो भ्रममा नपरे हुन्छ नेपाली काङ्ग्रेसका अन्य साथीहरू। गृहमन्त्री काण्ड ल्याउने नै सामान्य प्रधानमन्त्री केपी ओली र नेकपा एमाले हो कि? प्रेम राईले केपी ओलीको स्वीकृति नलिकन एयरपोर्टमा छापा हान्न गयो होला त? अख्तियार प्रमुखजीले गयो होला त?
भनेपछि मनोजजी खोलेर भनिदिनुहोस् न त मलाई, यसो गर्दै हुन्।
कल्पना गर्नु, उनी राजनीति नियुक्ति, म यो कुलिङ पिरियडमा आउँदैछु। तपाईँ
होइन, कुलिङ पिरियड बाहेक यही विषयलाई म जोड्न चाहेँ। जस्तो कि तपाईँको भनाइअनुसार जसरी केही समय अगाडि माधव कुमार नेपाललाई एमाले सक्यो भन्छन्, रवि लामिछानेले एमाले नै सक्यो भन्छन्, होइन, बालेन सबैले सक्यो भनिरहँदा अब चाहिँ काङ्ग्रेस हो निगरानमा।
दुर्गा प्रसाईलाई एमाले जेल हालेको छ, बालेनलाई एमाले प्रहार गरिरहेको छ, काङ्ग्रेसकै तपाईँको कारमा चढेर उसले काङ्ग्रेसलाई हान्दैछ। एमालेलाई र के प्रधानमन्त्री केपी ओलीलाई के थाहा छ भने चुनावमा जाने बित्तिकै एक अर्काको सबैभन्दा प्रधान शत्रु भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस हो नि त।
भनेपछि काँधमा चढेर नाकमा हान्दैछ काङ्ग्रेसले, होइन त?
आजसम्म सबैभन्दा बढी कम्पिटिसनमा यिनीहरू दुइटै छ नि त। सबैभन्दा पुरानो पनि, सबैभन्दा देश लुट्ने पनि, सबैभन्दा बढी राष्ट्रघात गर्ने पनि, सबैभन्दा बढी उद्योग कल कारखाना बेच्ने पनि यही दुईवटा पार्टी हो नि त। राजाको पालीमा पनि मन्त्री प्रधानमन्त्री खाने यही दुईवटा पार्टी, अहिले गणतन्त्रमा पनि मन्त्री प्रधानमन्त्री खाने यही दुईवटा पार्टी। प्रतिस्पर्धा त यिनीहरूको छ नि त। सरकारमा जानु त यिनीहरूको शीर्ष नेताको आफ्नो व्यक्तिगत पारिवारिक स्वार्थले गएका यिनीहरू। केपी ओलीको सिङ्गो परिवार र उनको वरपरका अनि देउबाको सिङ्गो परिवार र उनको वरपरका जेल जाने भएपछि यिनीहरू रातारात तपाईँको समीकरण गरेर सरकारमा आएको होइन त। सरकारमा त आए, तर सरकार कसको छ? केपी ओलीको छ। केपी ओलीको सरकार भइराख्दा अलोकप्रिय को भयो? केपी ओली भयो। अब के गर्ने भन्दाखेरि पहिले गृहमन्त्रीमाथि प्रहार गरे। गृहमन्त्री त नेपाली काङ्ग्रेस हो नि त। अनि नेपाली काङ्ग्रेसमाथि सिङ्गो नेपाली समाज खन्यो, राजीनामा दे, राजीनामा दे। अब के फरक पर्छ भने उसले राजीनामा दियो भने अर्को गृहमन्त्री आउँछ, उसले पनि लुट्ने नै हो क्या। त्यसैले व्यवस्था परिवर्तनको आन्दोलन हामीले गरेको। अब गृहमन्त्रीको कुरा अलिअलि सेलाए जस्तो छ होइन, त्यो कुरालाई लिएर एउटा आक्रामक रूपले गृहमन्त्रीको बचाउमा र नेपाली काङ्ग्रेसको बचाउमा आएका रामहरि खतिवडालाई अर्को एउटा कुलिङ पिरियडको एउटा मुद्दा हालिदियो। हेर्नुहोस्, कुलिङ पिरियडमा नि रामहरि खतिवडासँग बाज्ने मान्छे त
होइन मनोजी, यही विषयलाई जस्तो कि यो होइन एकछिन यो बाहेक तपाईँलाई फेरि फेरि लिन्छु म। भनेपछि तपाईँको भनाइअनुसार अहिले एमाले काङ्ग्रेसको काँधमा टेकेर काङ्ग्रेसको नाकमा हान्दैछ होइन त?
काङ्ग्रेसलाई हान्दैछ, काङ्ग्रेसको काँधमै टेकेर काङ्ग्रेसको निधारमै हान्दैछ।
त्यो सत्य हो त्यो?
किनकि उसलाई थाहा छ नि त एमालेलाई 84को चुनावमा मेरो सबैभन्दा ठुलो प्रतिस्पर्धी पार्टी भनेको नेपाली काङ्ग्रेस हो।
यो सत्य हो त्यसो भए?
एमालेलाई त थाहा छ नि त यो कुरा, केपी ओलीलाई त थाहा छ नि त यो कुरा। केपी ओलीले जसको काँध समाए त्यसैलाई सकाएको इतिहास छैन। आफ्नै पार्टीमा रहेका हिजो माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरूको हालत के छ अहिले, विद्या भण्डारीकै हालत के छ हेर्नुहोस् न, अन्त जानु पर्दैन।
तर विद्या भण्डारी त अब एक किसिमको टक्कर दिन आउने थियो नि त ओलीलाई।
अनि उसले काङ्ग्रेसलाई बाँकी राख्छ? के टक्कर दिन्छन्, के टक्कर दिन्छन्? पार्टी सबै उसको कब्जामा छ, पार्टी खोल्ने अरे। अनि विद्या भण्डारी आफै आलोचित हुँदै हुनुहुन्छ नि। राष्ट्र प्रमुख भइसकेको मान्छे अब एउटा पार्टीको अध्यक्ष चलाएर हिँड्न मिल्छ? अनि त्यसैले त नेपालमा यो राष्ट्रपति प्रणाली खारेज गर्नुपर्छ भने त हामीले बुझ्नु नि। अब कुलिङ पिरियडमा तपाईँले अघिदेखि फरक कुरामा काटेर विचार गरिदिनु हो। म यहाँ त नेपाली नेकपा एमाले भन्ने पार्टी रहन्जेल यो देशले कहिले पनि सुखको सास फेर्दैन। यसमा लाल छाप लगाइदिनुहोस्, लाल छाप लगाएर यसलाई तालचा लगाइदिनुहोस्, बन्द गरिदिनुहोस्। जबसम्म नेकपा
तपाईँले त यो गम्भीर आरोप लाउनु भयो त नेपाली।
एमाले र केपी ओली नेपालको सत्ता र शक्तिमा रहन्छन् नि, नेपालले कहिले पनि आनन्दको सास फेर्न पाउँदैन। नेपाल र नेपालीले पाउने दुःख मात्रै हो।
तर पनि नेपाली जनताले त I love you KP, I love you KP बा भन्न त छोडेका छैन नि मनोजजी अझै पनि।
यिनीहरू ठुलो अभिशाप हुन् यो देशको लागि। जसलाई केपी बाले देश र जनता लुटेर बाँडेका छन्, उसले बाहेक कसैले I love you भनेको देख्नु भएको छ? देख्नु भएको छ? माधव नेपालले I love you भनेको नि त उनलाई, भीम रावलले भनेको नि त। किनकि उनीहरूले भ्रष्टाचार विरुद्धको कुरा गरे भीम रावलले पार्टीबाटै निकालिदियो। तपाईँ जति ठुलो अपराध गर्नुभयो नेपाली नेकपा एमालेमा त्यति ठुलो पोस्टमा पुग्नुभयो। पुष्टि भएको कुरा हो, पुष्टि भएको कुरा हो। त्यो भएर नेपालमा नेकपा एमाले र केपी ओली सबैभन्दा ठुलो अभिशाप हुने हो। यहाँ सत्य न्यायको कुरा गर्नेहरू अपराधी ठहरिन्छन्, देशभक्तहरूलाई जेल हालिन्छन्, राष्ट्रवादी तपाईँको स्वाभिमानी कसैलाई पनि न्याय मिल्दैन यो देशमा।
तर यही कुलिङ पिरियडको विषयलाई अलिकति जोडिहालौँ, जस्तो कि अहिले हिजो
अब कुलिङ पिरियडमै तपाईँ हेर्नु न, तपाईँले कुलिङ पिरियड मैले फेरि सकाउनै पाइनँ। कुलिङ पिरियडमै रामहरि खतिवडा चर्चित रूपले राज्यसभासम्म फ्रन्ट साइडमा आएर तपाईँको बाजिरहेका, उसका त्यो मनिष झा लगायतहरूलाई संसदमै तपाईँको यिनले प्रतिवाद गरेका, त्यो पूर्व तपाईँको श्रम मन्त्रीलाई त तिमी नै अवैध म्यान पावर दिने र डिपी अर्याललाई टुरिस्ट भिसामा, भिजिट भिसामा तपाईँको विदेश पठाउने त प्रमुख पात्र तपाईँहरू नै हो।
डिपी अर्याल।
अब जवाफ दिनुहोस् भनेर माग्दाखेरि अब के गर्ने? नेकपा एमालेलाई त थाहा छ नि त, अब 84को चुनावमा हामीले काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्छ, काङ्ग्रेसलाई पनि साइडमा ल्याइराख्ने, बदनाम गराइराख्ने, सत्तामै ढल्न नदिने रणनीतिमा नेकपा एमाले छ। ठ्याक्क अहिले पदमगिरी प्रयोग गरेर फेरि रामहरि खतिवडालाई प्रहार गरिरहेछ। यो सबै षड्यन्त्रै नेकपा एमालेको हो। यो देशमा सुन्नुहोस् न, बाजाबाज देख्नु न, बाजाबाज भएको कराकर भएको उसले त रामहरि खतिवडालाई म उसलाई राम्रो भन्दिनँ है, त्यो झुकेर कसैको घडी उसको खल्तीमा पर्दैन, त्यो कुरो म मान्नेवाला छैन।
हिजो त एकाएक बाजाबाज पनि भयो।
तर घडी चोर भनेर बदनाम गराएर ऊभन्दा 50 गुणा ठुलो राष्ट्रवादीले उसलाई बदनाम गराउँदा के होला आज? ऊ घडी चोर भएर राष्ट्रलाई के घाटा भयो त? मानौँ न एउटा कुरा गरेँ मैले, होइन? ऊ घडी चोर भएर राष्ट्रलाई के घाटा भयो त? एउटा पात्रको घडी उसको उसमा पर्यो, मानव लालची हुन्छ, लोभी हुन्छन्, होइन? घडी उठाएर हाले पनि होला। सबैले आफ्नो जीवनकालमा यस्ता खालको सानोतिनो गल्ती गरेको हुनसक्छ। राज्यको लडाइँमा घडी चोरको कुरा कोट्याएर तपाईँले नेपालको राजनीतिलाई अन्यलमा पार्न पाउनुहुन्छ त? पाउनु नि। त्यो डिबी अर्यालले मैले स्वयं के अरे रवि लामिछानेसम्म घडीको कुरा गरेर उसको मुख बन्द गराउने जस्तो कुरा गरेको थिएँ। त्यो हुँदैन नि। तपाईँ सचिनुहोस्, ऊ घडी चोर भयो, तपाईँ को हुनुभयो त भने? तपाईँ राम्रो कोही भइदिनु भयो त? तपाईँले भिजिट भिसामा मान्छे पठाएको हो, तपाईँले म्यान पावरमा 10,000 लाग्ने ठाउँमा 5 लाख लिएर पठाएकै हो। अनि तपाईँ राज्य सत्ता हाँक्नलाई, प्रधानमन्त्री हाँक्नलाई यही देशमा हिँड्दै हुनुहुन्छ। तपाईँ चाहिँ कहाँ दुधले धोएको मान्छे हो त? म आग्रह गर्छु ती होनहार युवा नेताहरूलाई राजसभाका, सोभिता गौतम तपाईँ आफै अगाडि किन नबढेको? किन त्यो भोलि पनि लान्छना लाग्न सक्ने पात्रको नाममा तपाईँहरू घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ? उसलाई उसको अपराधको मुद्दाले कहिले पनि छोड्दैन। ल कसरी छोड्छ? तपाईँ होनहार हुनु न, तपाईँले नेपाल हाँक्न सक्नुहुन्न र? रासोपाका युवा नेताहरू सबैलाई मेरो आग्रह, एउटै पात्रले मात्रै सबै गर्न सक्छ। नेपालको बाँकी 3 करोड 79 लाख, तपाईँको 3 करोड 79 लाख 79,979 जना सबै नालायकै हुन् त। आफू म बन्छु भनेर किन नजाने? किन चाहिँ भोलि पनि कति लज्जित हुनुपर्ने थियो तपाईँको सोभिता गौतम। त्यो भिडियो म एकचोटि त्यो ती पसले एकजना युवाले प्रश्न गरेको पहिले सुन्नुहोस् राम्रोसँग। हिजो पनि फलानु फलानु केसमा चाहिँ यस्तो भएकै हो, भोलि पनि ठगी के अरे ठहरिनु भयो भने दोषी को हुन्छ भन्नुहोस् त भन्दा मुख बन्द भएको थियो यिनको। महाकाली बेचिँदाखेरि केपी ओलीलाई त्यतिखेर खबरदारी नगरेको र पछि केपीमा I love you भनेपछि नेपालले अहिलेसम्म दुःख पायो 30 वर्षसम्म, पायो कि पाएन? यो दुःख फेरि अर्को 30 वर्ष पाउनलाई कोही एक पात्रकै लागि बौलाएर किन लागेको सडकमा? के होला ल भन्नुहोस् त? आज उनी निर्दोष छन् भनेर अदालतलाई प्रभावित पार्नलाई सिग्नेचर गर्नेहरूले उनी दोषी छन् भनेर अर्को सिग्नेचर क्याम्पेन चलेर त्योभन्दा बढी सिग्नेचर कसैले हाल्यो भने के होला? तपाईँ आफू बन्नुहोस् न नेता।
तर यो कुरा गरिरहँदा पनि मनोजजी, जस्तो कि दोषी होलान्, कारवाहीको दायरामा आउलान् अथवा कारवाहीकै दायरामा छन्, अझै पनि दोषी भएकाले कारवाही भोग्नु पनि पर्छ। तर एक किसिमले हेर्ने हो भने त सरकारको प्रतिशोध पनि त देखियो नि अहिले पछिल्लो समय त, होइन?
होइन, प्रतिशोध हो कि तपाईँ ठुला अपराधी र सानो अपराधीमा को असल भन्नुहुन्छ भने म भनिदिन्छु काङ्ग्रेस एमाले सबैभन्दा ठुलो अपराधी हुने देशका, त्यसपछि माओवादी हो, त्यसपछि रासोपा नै हो। ल को छन् त? ल जो छन् उसलाई ठाउँै पाएको छैन रासोपामा।
तर हस्ताक्षरको विषय त छुटाउने होइन नि त मनोजजी।
सुन्नुहोस् न, सुन्नुहोस्, जो छन् उसले ठाउँै पाएको छैन रासोपामा पनि। रासोपामा ठाउँ पाएको छ जो राम्रो छन् उसले। तपाईँ जो जो मन्त्रीहरू भए एकचोटि त्यो अनुहार राम्रोसँग हेर्नुहोस्। तोसीमा कार्की बाहेक तपाईँले को देख्नुभयो नेपाली? डिपी अर्यालले गल्ती गरेका छैनन् होला, म्यान पावर व्यवसायी हुन् उनी, उनले 10,000 मात्रै लिएर अहिलेसम्म हजारौँ मान्छे उडायो होला नि त। भिजिट भिसामा मान्छे पठाएको भनेर स्वीकारिसके त।
कर्म गर्ने हो, काम गर्ने हो।
रविजीकै सवालमा त प्रश्नमाथि प्रश्न छ नि, हो कि भन्नुहोस् त? सबै ठाउँमा हामी उनलाई नै निर्दोष किन देख्ने? उनका एक ठाउँ छ र मिस्टेक भएका रविजीको, उनले आराम गरेर बसेर सोभिता गौतमलाई अगाडि बढाए भयो नि त। अनि भोलि फेरि राज्यले धोका पायो, राज्य नै बेच्ने अवस्थामा पुग्यो। मुकुल ढकालले आरोप लगाए जस्तो इन्डियामा नेपाल गाभ्ने गरी वा भुटानी प्रक्रियामा जाने गरी यिनीहरूले त्यो कदम चाल्यो भने अनि के गर्ने? 30 वर्षपछि फेरि रुने केपी ओली जस्तै, केपी ओलीले नेपाललाई धोका दिए जस्तै।
होइन मनोजजी, यो हस्ताक्षरको विषयको विशेष मुद्दा चाहिँ के हो भने रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने मात्रै हो, तर रवि लामिछाने निर्दोष हुन् भनेर हस्ताक्षर सङ्कलन गर्न गएका होइनन्, होइन?
त्यो तपाईँ ठेक्का नलिनुहोस् न, उनीहरूले निर्दोषै हुन् भनेका छन्।
होइन, मैले पछिल्लो सुन्नु न मेरो कुरा।
सुन्नुहोस् न, हामी पनि भन्छौँ निर्दोषै होलान् कि, तर रवि पनि दुधले धोएको मान्छे चाहिँ होइनन्। मेरो आग्रह हो यो इतिहासमा नि यी सोभिता गौतम लगायतका राजसभाको हरेक अहिलेको नेताभन्दा रविको लागि सबैभन्दा बढी लडेको मान्छे म हो भने मनोज सापकोटा।
जेलमुक्त गराएको छौँ उसलाई हामीले जनताको तागतमा। काठमाडौँको नेतृत्व मैले नै गरे हो। तपाईँसँग म अहिले त्यो सयौँ भिडियो फुटेजहरू देखाइदिन सक्छु। तर रवि पनि त दुधले धोएको मान्छे रहेनछ नि। तपाईँ उनको आफ्नो जीवन कार्यकालभरि कुनै पनि श्रीमतीप्रति उत्तरदायी भएनन्, छोराछोरीप्रति उत्तरदायी भएनन्, आफ्नो परिवार आफ्नो दाईप्रति उत्तरदायी भएनन्, अमेरिका गए अमेरिकाप्रति उत्तरदायी त्यो भएनन्, नेपालप्रति उत्तरदायी नभएर अमेरिका गए, अमेरिकाप्रति उत्तरदायी नभएर नेपाल आए, न्युज 24 प्रति उत्तरदायी भएनन्। अर्को जीबी राईलाई के न हो के अरे दीपक बोरा र रवि लामिछानेले भेटेर यो खोलौँ भनेर खोल्न लगाएर खोलेर जीबी राई अब सहकारीमा पहिले कनेक्सन भएको, कनेक्सन भएपछि दोषी ठहरिन्छ ठहरिँदैन। अनि दोषको त हजारौँ नेपाली जनता, अनि केही थाहा छैन, केही थाहा छैन, केही थाहा छैन, राज्य सत्ता चलाउनुपर्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ तपाईँलाई?
त्यसो भए यिनै नेपाली जनताले हस्ताक्षर किन गर्दैछन्? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रचण्डजीले किन हस्ताक्षर गर्नुभयो होला? बाबुराम भट्टराईले किन हस्ताक्षर गर्न पुग्यो होला नि त? त्यसो भए मनोजजी
त्यही त विडम्बना हेर्नुहोस् न, हस्ताक्षर गर्न को गए,
हेर्नु त 5-5 50 लाख पुगिसक्यो अरे एक हप्ता दिनमा।
कति बोलेको तपाईँ, प्यार प्यार कति बोलेको पत्रकार महोदय, पहिले कुरा सुन्नुहोस्। हस्ताक्षर गर्न को गयो भन्ने महत्त्वपूर्ण कुरा हो। प्रचण्डले हस्ताक्षर गरेर रवि लामिछाने निर्दोष हुन्छन् त कि हामीले उसलाई सहयोग गर्नु पर्यो त? अनि सडकमा राष्ट्रवादी देशभक्त राजावादीको आन्दोलनमा साथ दिन चाहिँ किन नआएको त? त्यसो भए के हो त उनीहरूको उद्देश्य? काङ्ग्रेसलाई विस्थापित गरेर काङ्ग्रेस बन्ने उद्देश्य हो कि एमालेलाई विस्थापित गरेर एमाले बन्ने उद्देश्य हो कि? उसको हस्ताक्षरमा अभियानमा चाल्ने पात्रहरू अनुहार हेर्नुहोस् एकचोटि। प्रचण्ड गयो भन्नुभयो होइन, बाबुराम गयो भन्नुभयो, तपाईँले प्रचण्ड र बाबुरामले देशको लागि राम्रो गरेको कुनै एउटा उदाहरण दिन सक्नुहुन्छ?
तर अघिल्लो कार्यकालमा त
छेपारो बनेर छेपारो कटिङ गरेर छेपारो प्रवृत्ति भनेर भनेको त कुरा सुनिसक्नुभयो त।
तर मनोजजी अघिल्लो कार्यकालमा प्रचण्डजीको पछिल्लो कार्यकालमा लास्ट टाइमको कार्यकालमा तपाईँहरूले त हो नि सलाम गर्ने, फाइल खोल्न लाउनु भयो, धन्यवाद छ, अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस् भने होइन तपाईँहरू?
त्यो अहिले केपी ओली सरकारले पनि फाइल खोलेर कारबाही गर्यो भने सलाम छ भनिन्छ भित्र,
हो के काम गरे भन्दाखेरि मैले त्यो तपाईँलाई अलिकति मात्र सजेस्ट गराएको
होइन? अनि के त नेपाली जनतामा सबैभन्दा तपाईँको पपुलर मान्छे प्रचण्ड हो नि त, सही हो नि त? 17।
होइन, पछिल्लो समय त हिम्मत त गरेका हुन् नि त त्यो कार्यकालमा होइन?
अनि तपाईँ चारचोटि प्रधानमन्त्री हुनुभयो, हिम्मत मात्रै गरेर पुग्यो भने अलिकति यो लाउनुहोस् न यार, के गर्नु त देशको लागि? अब मर्ने बेलामा हरियो काँक्रो, अब आएर सिग्नेचर गरेर राम्रो गर्यो त, सिग्नेचर गरेर अनि अब देश हाँक्नु भनेर जिम्मा दिनु त हामी तिनीहरूलाई जानु पर्यो नि। तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँ ग्यारेन्टी लिनुहुन्छ ल रविजीले नै मात्रै देश बनाउँछन्, बाँकी कोही पनि छैनन्, त्यो ग्यारेन्टी लिनुहुन्छ तपाईँ? मेरो कुरा के हो भने सडकमा आउनु त हातेमालो गरौँ, सडकमा नआउने अनि सिग्नेचर गर्ने।
राजा बोक्नु भयो नि त सिधा रूपमा।
तपाईँले राजा किन बोक्नु पर्यो? नेपाली जनताले बोकेकै छन् नि, रविले किन बोक्नु? उसले त प्रश्न भनेछ म राजा बोक्दिनँ भनेर। तर उसकै पार्टीमा सबैभन्दा बलियो बनाएको मुकुल ढकालको प्रतिवेदनलाई किन लात हानेको त? स्पष्ट सन्देश दिँदैन जनताप्रति म उत्तरदायी छुइनँ, यो पार्टी उत्तरदायी छैन भनेर त्यो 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 उसले ल्याएको प्रतिवेदनलाई लाताले हान्नुको मतलब नभए किन खटायो, किन जनताप्रति ल्याएको प्रतिवेदनलाई लात हानियो, किन अवलम्बन गरिएन? सुन्दैछु मानसिकता बनाउँदैछन् अरे भन्ने पनि सुन्दैछु है फेरि।
कस्तो किसिमको मानसिकता मनोजजी?
अब रवि पत्नी आफै राजावादी हुनुहुन्थ्यो हिजोको दिनमा, निकिता, उनको ससुरा अहिले पनि राजावादी केन्द्रीय सदस्य, केन्द्रीय नेता नै हुन्।
भनेपछि त रविको बिचल्ली हुने अवस्था देखियो नि त।
सुन्नुहोस् न
अब ऊ गणतन्त्रवादी।
र सुन्नुहोस् न, अधिकांश रासोपाका समर्थकहरू, अधिकांश 100% राप्रपाका समर्थकहरू राजावादी हुनुहुन्छ। मेरो सम्पूर्ण तपाईँहरूलाई आग्रह छ, सिग्नेचरले रविजी मुक्त हुँदैनन्, त्यसले रासोपाको चर्चा बटुलिरहन्छ, रविजीले न्याय पाउँदैनन्, उनलाई न्याय सडकबाट दिलाउँछौँ हामी। काङ्ग्रेस एमाले प्रतिशोध साधेकै हो क्या, यसमा दुई मत छैन। तर मेरो भनाइ के हो भने दुधले धोएको मान्छे चाहिँ हुने पनि होइन, होइन भने हामीलाई पनि त त्यो मुद्दामा फसाउन सक्थ्यो, ज्ञानेन्द्र शाहीलाई फसाउन सक्थ्यो, राजेन्द्र लिङ्गदेनलाई फसाउन सक्थ्यो। यो राज्य सत्ताको सबैभन्दा ठुलो विरोधी त यिनीहरू हुन् नि त। रवि त उनीहरूलाई नै समर्थन गर्न आएको मान्छे हो नि त। ज्ञानेन्द्र शाही र रवि के अरे किन हो राजेन्द्र लिङ्गदेनलाई चाहिँ जेल हालै नसक्ने, तपाईँलाई चाहिँ किन हालो भन्दाखेरि कहीँ न कहीँ तपाईँबाट पनि त्रुटि भयो। हिजो पनि त्रुटि भयो, आज पनि त्रुटि भइरहेछ। र इतिहासमा तपाईँ रहन्जेल, तपाईँको राजनीति रहन्जेल तपाईँ विवादबाट अब मुक्त कहिले बन्नुहुन्न रविजी। तपाईँलाई कहिले पनि छोड्दैन नागरिकता र पासपोर्ट काण्डले। तपाईँले देशको नागरिकता त्यागेको हो कुनै दिन, र आफ्ना कुनै पनि जिम्मेवारी आजसम्म इमान्दारीपूर्वक तपाईँले निभाउनु भएको रेकर्ड छैन। यो त पुष्टि हो त कुरा। अनि यो साँचो बोल्दाखेरि मलाई केही साथीहरूले गाली पनि गर्नुहोस्, फरक पर्दैन। म ताली र गाली खानलाई नेपालको राजनीतिमा आएको मान्छे नै होइन। तालीले मात्तिने अनि गालीले आत्तिने मान्छे होइन म। सत्य बोलिन्छ, कर्म गरिन्छ।
तर यस्तो भयो क्या मनोज, अहिले पछिल्लो समय के भयो भने युवाहरू एकाएक जुर्मुराउने, नेपाली जनताले तिनीलाई आश गर्ने, तिनैबाट फेरि नैराश्यता प्रदान हुने भनिरहँदाखेरि अब अहिले रवि लामिछानेको विषय तातेर उठ्यो, फेरि सेलाइसक्यो, अब एक किसिमले फेरि बालेनको उठिरहेछ, भोलिका दिनमा बालेनमा पनि त्यो त्रुटि देखियो भने नेपाली जनताले आश चाहिँ कसमा गर्ने भन्ने प्रश्न उठ्न सक्छ क्या। फेरि
बालेनमा कसरी त्रुटि देखिन्छ? कहाँ छ त्रुटि? खोइ
रविमा पनि त चुनाव लड्ने बेला कसले त्रुटि देखाएको थियो र?
होइन, उनीहरूले त नेपालको नागरिकता त्यागेकै हो नि, त्यो त्रुटि हो नि। जनताले माफ गर्न यो देशको नागरिकता 5 मिनट सुन्नुहोस् न, यो 1 इन्ची पनि बालेन र रविको तुलना हुन सक्दैन, ए रति पनि तुलना हुन सक्दैन।
तर भोलिका दिनमा फेरि बालेनलाई पनि फसाउन नलाग्लान्, प्रतिशोध नसाध्लान् भन्न त सकिन्न नि त। भनेपछि बालेन हिरै हो।
बालेन यही देशको देशभक्त हो, मौलिक धर्म संस्कार संस्कृतिलाई लडेको योद्धा हो। बालेन सङ्घीयता विरोधी हो, किनभने चुनावमा उसले सङ्घीय सांसद के अरे प्रदेश सांसदलाई भोट नहालेर बाहिर निक्लेको त उसको भिडियो सार्वजनिक छ, देख्नु भएको छैन? ऊ सङ्घीयता विरोधी हो। ऊ देशभक्त हो, किनभने यी गणतान्त्रिक सरकारसँग ऊ सुरुदेखि लडिरहेको। तर रवि लामिछानेले यिनीहरूकै साथ खोजे, यिनीहरूसँगै हात मिलाए, यिनीहरूसँगै सत्ता साझेदार पनि भए। बालेनसँग चाहिँ रविको कहिले पनि तुलना हुन सक्दैन।
भनेपछि कता कता गणतन्त्र दिवस पनि बहिष्कार गरेको हिसाबले देख्दाखेरि कता कता अब राजावादी कित्तामै हुन् कि पनि बालेन भन्छन्, तर बालेन अलिकति कित्ता क्लियर नगरेको कारण फेरि
राजा भोज र गङ्गु तेली जस्तो यिनीहरू। तपाईँ देशभक्त बन्नुहोस्, तपाईँ राष्ट्रवादी बन्नुहोस्, तपाईँ यो देशको राजावादी नै बन्नुहुन्छ, ढुक्क हुनुहोस्। त्यसकारण बालेन 100% राजावादी हो,
100% भनेपछि पर्सि 23 गते शुभकामना दिन्छन्
100% बालेन राजावादी हो। बालेनले कति कुरा के हुन्छ भने राजनीतिमा त्यो शुभकामना दिँदाखेरि दिए भने तपाईँले होइन, बालेनले शुभकामना दिए भने तपाईँले अन्यथा नलिए हुन्छ, किनभने राष्ट्र प्रमुख हुन् हिजोको, आज पनि 3 करोड नेपाली जनताले राजा मानेछन्।
होइन, प्रत्यक्ष किट्टा काट्नुहुन्छ नि त त्यो भयो भने त।
बालेनले राजालाई शुभकामना दिए भने तपाईँले अन्यथा नलिए हुन्छ। शुभकामना नदिए पनि बालेनको परिवार र बालेनहरूले जहिले पनि राजालाई शुभकामना दिइरहेका छन्।
तर कता कता मनोजजी फेरि एकातर्फ फेरि के चाहिँ चर्चा पनि छ भने बालेन शाहले पार्टी खोल्ने भन्ने पनि एक किसिमको।
म त जेलबाटै सुन्नुहोस् न, म त जेलबाटै रविलाई पनि आग्रह गर्छु, तपाईँ श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई उहाँको 79औं जन्मदिनको उपलक्ष्यमा शुभकामना दिनुहोस्। तपाईँलाई नेपाली जनताले आन्दोलन गरेर छुटाउनेछन्, यो मेरो ठोकुवा दावा हो। घमण्ड नगर्नुहोस् रवि, घमण्ड नगर्नुहोस् रविजी, सुन्नुहोस्, घमण्ड नगर्नुहोस् रविजी, जनताभन्दा माथि कोही हुँदैन।
भनेपछि रवि लामिछाने पनि राजावादी कित्तामा आयो भने
हामीले त प्रमाणित गरेका छौँ, सडक आन्दोलन गरेर यो व्यवस्थालाई धेरै ठुलो एउटा धक्का दिएका छौँ, बुझ्नुभयो नि। त्यसकारण तपाईँलाई सिग्नेचरले न्याय दिलाउँदैन रविजी। राजसभाका साथीहरूलाई पनि मेरो आग्रह, अधिकांश राजावादीको समर्थन लिएर राजाको विरोध गरेर हिँड्ने तिमीहरू पापी हो। राजसभाका नेताहरू, उहाँका समर्थकहरू चाहिँ अधिकांश राजावादी, तर राजा विरुद्धै बोली बोली हिँड्ने चाहिँ यो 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 छदमबेसी रूप चाहिँ नदेखाउनुहोस्। आफ्नै पार्टी र आफ्नो कार्यकर्तामा राजा चाहिन्छ कि चाहिँदैन भनेर पहिले भोटिङ गर्नुहोस्। राजसभाका नेताहरूलाई मेरो आग्रह, त्यहाँ अधिकांशले 100%ले राजा चाहिन्छ भनेर भोट हालेपछि तपाईँहरूले त्यही पनि राजा मान्नु भएन भने तपाईँहरू देशद्रोही दलालहरू हो। तपाईँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी यिनीहरूभन्दा पनि खतरनाक हो तपाईँहरू यो देशको लागि। पहिले तपाईँका कार्यकर्ताहरूले, तपाईँका समर्थकहरूले राजा चाहन्छन् कि चाहँदैनन्, सामाजिक सञ्जालमै ओपिनियन पोल खोलौँ एकचोटि। म चुनौती दिन चाहन्छु राजसभाका नेताहरूलाई। समर्थकले, जनताले राजा चाहिन्छ, संहिता खारिज गर्नुपर्छ भनेपछि तपाईँ यो मुद्दामा आउने कि नआउने? नआउनु भयो भने यसै गरी जाग्छन् यिनीहरूले। ठुला अपराधीले साना अपराधीलाई थुन्छन्। अब काङ्ग्रेस एमाले माओवादीकै भाग खोज्न आएपछि त थुनिहाल्छ नि।
होइन, केही समय अगाडि पनि चुरीफुरी नदेखाऊ भन्ने यस्ता अभिव्यक्ति सुन्नेकै थिए शीर्षस्थ नेताबाट। तर मैले अहिले भन्न खोजेको बालेनको चर्चा कता कता पार्टी खोल्ने विषयको कुरा छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अथवा भोलिका दिनमा पार्टी खोले
होइन, बालेनले पार्टी खोलेनन् भने आउने चुनावमा तपाईँको बालेन समर्थकहरूले अर्को वैकल्पिक शक्ति खोज्छन्। अनि राजनीति भनेको यस्तो चिज हो, उसले एउटै नेता कुरेर बस्दैन क्या सडकले। पार्टी खोल्नु पनि एक प्रकारको सडकै हो, चुनावमा होमिनु पनि सडकमै होमिनु हो। सुन्नुहोस् है, उसले पहिले नै मानिरहेको नेता कुरेर बसिराख्दैन। त्यसकारण बालेनजीलाई मेरो आग्रह के छ भने पहिले सडकलाई साथ दिनुहोस्, तपाईँ पनि म पनि साथ दिनुहोस् न। त्यसपछि अन्ततोगत खोल्ने पार्टी नै हो। त्यो पार्टी भनेको नेपालमा मल्टी पार्टी सिस्टम हामी कोल्याप्स गर्छौँ आन्दोलनको सफलता पश्चात। त्यसपछि बालेनजीहरू हाम्रै नेतृत्वमा नेपालमा अबको सत्ता शासन चल्छ भन्ने मेरो एउटा ठम्याइरहेको छ, हाम्रै युवाहरूको नेतृत्वमा। बुझ्नुभयो नि? यहाँ हजारौँ बालेन जन्मिनुपर्छ, हजारौँ दुर्गाहरू जन्मिनुपर्छ, बुझ्नुभयो नि?
होइन, तपाईँको कता कता यो भनाइमा त राजा फर्किने प्रधानमन्त्री बालेन बन्ने जस्तो देखियो नि।
जनताले बनायो भने प्रधानमन्त्री मनोज सापकोटा पनि बन्न सक्छ। हामी पनि यो देश हाँक्नको लागि नै लडाइँ लडिरहेको अहिले। बालेन एउटा सत्ताको चाख चाखेर लडिरहेका छन्। हामी सडकमा पनि त, हामी पनि त हिरासत बसेर आइसक्यौँ नि। मेची महाकाली गरेर जनता जगाएका छौँ नि त। बालेनलाई साथ दिएको छौँ, हर्कलाई साथ दिएको छौँ, कुनै समय रविलाई साथ दिएका थियौँ, राजेन्द्र लिङ्गदेनलाई मेची महाकाली गएर साथ दिएका छौँ, ज्ञानेन्द्र शाहीलाई नेता बनाउन भूमिका खेलेछौँ भने अब हामीलाई पनि त सबैले सहयोग गर्नु पऱ्यो नि, अगाडि बढाउनु पऱ्यो नि। बालेन बन्छन् भने, जनताले बनाउँछन् भने मेरो काँधमा काँध मिलाएर लिएर हिँड्ने हो, दुर्गा बनाउँछन् भने काँधमा काँध मिलाएर हिँड्ने हो।
भनेपछि नेपाली जनताले साथ दियो भने बालेनलाई काँधमा बोकेर हिँड्न तयार हुनुहुन्छ।
नभए हामी आफै पनि त्यो पोजिसनको लागि तयारी भएर हिँडेका छौँ।
अमूल्यजी, हामी संवादको अन्तिम अन्त्यमा पनि छौँ। 23 गते राजाको जन्मोत्सव मनाउनका लागि लाखौँ नेपाली जनताहरू उत्साहित छन्। 11 बजेदेखि 2 बजेसम्म निर्मल निवास खुला हुँदैछ। एक किसिमले राजाले धेरै समयपछि अथवा लामो समयपछि जन्मदिन मनाउँदै हुनुहुन्छ भनौँ। अघिल्ला अघिल्ला वर्षहरूमा त्यस्तो कुनै पनि जानकारी पाइन्न थियो। यसपालि चाहिँ आउनुहोस् भन्ने किसिमले अभिव्यक्ति अथवा पेपर उ भएको छ होइन,
त्यही त 12-13 दिन अगाडि चाहिँ सूचना
एक्कासी त्यो खालको सूचना आएको छ। भनेपछि अहिले पछिल्लो समय अब गृहमन्त्री रमेश लेखकले प्रतिवेदनमै राजावादी आन्दोलन चाहिँ हामीले तुवाइयो अथवा हामीले निस्तेज गरियो भनेर प्रतिवेदनमा लेख्नु भएको थियो। तर त्यही लगत्तै राजाले यो किसिमको आह्वान गर्दाखेरि राजाले दम्ब देखाउन खोजेको हो कि भनेका छन् नेपाली जनताले।
सरकारको गृहमन्त्री, सुन्नुहोस् न, सङ्घीय लोकतान्त्रिक व्यवस्थाको गृहमन्त्रीले प्रतिवेदन सार्वजनिक जुन गर्नुभयो त्यो प्रधानमन्त्रीकै निर्देशनमा हो।
अब भनिदिनुहोस्।
अब उनीहरूले यति इम्पोर्टेन्ट दिएर चैत 15 पछि आज कति दिन भयो, कति महिना भयो, 3 महिना बढी भयो, सुन्नुहोस् है। अनि फागुन 25 पछि कति भयो वा फागुन 6 पछि कति भयो, उनीहरूको प्रत्येक दिन हरेक नेताको मुखमा राजा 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 लट्केको छ। अनि जनताले त राजा खोजिसकेका छन्। अब प्रतिवेदन बुझाउँदैमा कसले प्रतिवेदन बुझायो भन्दा भिजिट भिसा प्रकरणका तस्करका नाइकेले। अनि त्यसलाई संरक्षण कसले गरेको छ? देशको प्रधानमन्त्रीले गर्नुभएको छ। हरेक लुटेराले के चाहन्छ भने हाम्रो लुटतन्त्र बाँचिरहोस् भनेर यस्ता खालको भ्रम छर्ने खालका तपाईँको प्रतिवेदनहरू तयार गर्छन्, बुझाउँछन्। नेपाली जनताले अब यो पत्याउनेवाला छैनन्। नेपाली जनता कुरेर बसेछन्, उत्साहित छन् कि कहिले राजा आउँछन् भनेर। यो त म जनताको आवाज जनताका पुर्याउने एउटा कार्यक्रम चलाएर अग्रणी भूमिका खेलेको पात्र हो नि त। त्यसैले त बिना कसुर यी सत्ताका हिमायतीहरूले हामीलाई यति लामो समय हिरासत हालेर एउटा कठोर सजाय दिने एउटा निर्णय गरेको थियो। तर त्यसले त हामीलाई झन् निखारेर झन् खारिएर पठायो नि त। आज हामी यिनीहरूलाई हरेक क्षेत्रमा मात दिने बेलामा तयारी अवस्थामा पुगेर आयौँ नि त। हामी चाणक्य नीति अप्नाएर यो देशमा गौरवमय राष्ट्र स्थापना गराउँछौँ। जसरी गणतन्त्रवादीहरूले नेपालका राजालाई झुक्क्याएर राजा फाल्ने काम र हिन्दू अधिराज्य फाल्ने काम गरे नि, त्यो त हामी यिनीहरूलाई ठोकेर लिएर आउँछौँ भने, किनभने जनताले ठोक्छ नि त। यहाँ जनता तयारी अवस्थामा छन्। अब 23 गतेको कुरा गर्नु छ भने लाखौँ जनता नारायणी आउँदैछन्, निर्मल निवास आउँदैछन्, लाखौँ जनता काठमाडौँको चोक चोक गली गलीबाट र्यालीसहित राजाको जन्मदिनमा राष्ट्रिय झन्डा बोकेर निर्मल निवास जनताहरू लाइन लागेर जानेछन्।
निर्मल निवास।
र 11 बजेदेखि 2 बजेसम्मको मात्र समयले नेपाली जनतालाई त्यहाँ ठाउँ पुग्छ जस्तो मलाई लाग्दैन।
कति लाख आउन सक्छन् मनोजजी?
त्यसैले महाराजलाई म आग्रह के गर्छु भने त्यो समय बढाएर 11 बजेदेखि 5 बजेसम्म गरिबक्सोस्, 6 बजेसम्म गरिबक्सोस्, र पनि नेपाली जनताको त्यहाँ लर्को आगमन सकिने छैन। हेर्दै गर्नुहोस्, यो ऐतिहासिक जन्मोत्सव हुनेछ र यो जन्मोत्सवले एउटा स्पष्ट सन्देश दिनेछ। फेरि पनि शान्तिपूर्ण आन्दोलनकै रूपमा हामीले राजाको जन्मोत्सवलाई लिएका छौँ। हामीले यो कुरालाई सार्वजनिक गर्दा गर्दै राप्रपाले पनि हाम्रै कुरालाई फलो गरेर चाहिँ राप्रपाले पनि यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि बढाउनु भएको छ। यसको लागि माननीय राजेन्द्र लिङ्गदेनजीलाई पनि धन्यवाद दिन चाहन्छु। म किन्चित विचलित के अरे ढिला नगरी, विलम्ब नगरी बालेन शाह र रवि लामिछानेलाई पनि महाराजको जन्मदिनमा शुभकामना दिनलाई म हार्दिक आग्रह गर्छु। त्यो भयो भने मात्रै तपाईँ हामी हाम्रो एकताले मात्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका दलालहरू, देशद्रोही राष्ट्रघाती नेता र यो पार्टीहरूलाई हामीले विस्थापित गर्न सक्छौँ, अन्यथा हामीलाई सजाय दिनेछ। त्यसकारण रविजी, तपाईँ जेलबाटै महाराजको जन्मदिनको शुभकामना दिनुहोस्। यो पहल म अब आजैबाट सुरु पनि गर्छु र बालेनजीलाई पनि म भेटेरै यो कुरा राख्छु, कि राजाको जन्मोत्सवमा तपाईँले कम्तीमा शुभकामना दिनुहोस्।
जसरी मनोजजी अब राजाको भव्य हुन्छ भनिरहँदाखेरि फागुन 25 गते राजा पोखराबाट काठमाडौँ प्रीति सवारी हुँदा लाखौँ नेपाली जनता आएका थिए। त्यस पछाडि गणतन्त्रका शीर्षस्थ नेताहरूले एक किसिमको डरको ढ्याङ्ग्रो ठोक्यो भन्ने किसिमको माहौल बनेको थियो। भनेपछि अब 23 गते पछाडि चाहिँ के हुन सक्छ त? यी शीर्षस्थ नेतामाथि वज्रपातै हुने हो कि?
होइन, त्यस्तो उनीहरू कहाँ राजाको समर्थनमा जनता आउने बित्तिकै उनीहरूले आफूले आफूलाई के सोध्छन् भने अब जनताले हामीलाई लखेटेर मार्छन्, त्यसैले राष्ट्रवादीहरूमाथि उनीहरूले षड्यन्त्र गर्न थाल्छन्।
डर त्रास त हुन्छ नि त।
यी सबैको कुराको पार लाउने गरी हामी माइन्डसेट गरेर आएको छौँ। अब भनिहालेँ नि मैले, उपत्यका नेवारहरूले त एक प्रकारको भूमिगत शैलीमै सङ्गठन सुरु गरिसकेका छन्, अर्धभूमिगत शैलीमा होइन। अब बोल्यो वा फेसबुकमा लेख्ने बित्तिकै समातिहाल्छन्, त्योबाट प्रचार प्रसार नगरिकन सङ्गठन गर्न थालेछन्। मेरो विचारमा त्यहाँ लाखौँ जनताको उपस्थिति हुन्छ। त्यो उपस्थिति हुने बित्तिकै यो गृहमन्त्रीले ल्याएका प्रतिवेदन र अहिलेका सरकारका हिमायतीहरूले भनेका प्रचारबाजीहरू त्यसै गलत साबित हुन्छन् र आगामी 2082 भरिमै हामी यो व्यवस्थालाई फाल्छौँ भन्ने हाम्रो आत्मविश्वास बढेर आउँछ। त्यस कारणले त्यस दिन तमाम 3 करोड नेपाली जनतालाई चाहिँ राजाको जन्मोत्सवमा आफ्नो ठाउँबाट खुसियाली मनाउन, होइन उत्सव मनाउन र राजालाई शुभकामना दिन म हार्दिक आग्रह गर्छु।
तर मनोजजी फेरि अहिले पछिल्लो समय त 5जना उभियो भने निषेधित क्षेत्र घोषणा गरिरहन्छ, फेरि सरकारले त्यो दिन पनि एक किसिमको निषेधित क्षेत्र राख्यो भने के हुन्छ त्यो अवस्था?
त्यो दिन राख्न सक्दैन, जनताको अगाडि कुनै निषेध क्षेत्रले काम गर्दैन,
तोडेर अगाडि जान तयार हुनुहुन्छ तपाईँहरू?
तोड्नै पर्दैन। जनता आइसकेपछि के गर्छ, आफै टुट्छ त्यो।
हस् मनोजजी, समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल आमा।